नमस्ते। आज हामी अन्तर्राष्ट्रिय ब्याङ्किङका दुईटा शब्द नोस्ट्रो र भोस्ट्रो खाता बारे कुरा गर्दैछौँ। सुन्दा अलि उस्तै लाग्ने तर फरक छन् नि, हैन? हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यी दुई खाता कसरी फरक छन् र विश्वव्यापी कारोबारमा यिनीहरू किन यति चाहिने रहेछन् भन्ने प्रस्ट्याउनु हो। ल, सुरु गरिहालौँ है। ल, पहिलो कुरा, यो नोस्ट्रो खाता, यो भनेको के हो खासमा?
नोस्ट्रो यो खासमा इटालियन शब्द हो, अर्थ लाग्छ हाम्रो। अब ब्याङ्किङमा चाहिँ यसलाई हाम्रो खाता तपाईँको ब्याङ्कमा भनेर बुझिन्छ। जस्तै मानौ नेपालको एउटा ब्याङ्क छ, क ब्याङ्क भनौँ न, उसले अमेरिकाको ख ब्याङ्कमा डलरमा कारोबार गर्न एउटा खाता खोल्यो भने हो त्यो खाता चाहिँ क ब्याङ्कको लागि नोस्ट्रो खाता भयो।
ए, भनेपछि क ब्याङ्क मतलब हाम्रो नेपाली ब्याङ्कको पैसा अमेरिकी डलरमा अमेरिकाकै ख ब्याङ्कमा भयो। कारोबार सजिलो पार्न होला, हैन त?
हो, एकदम। त्यो खाता भएपछि क ब्याङ्कले सिधै डलरमा लेनदेन गर्न पायो नि त। अमेरिकामा कसैलाई पैसा तिर्नु पर्यो वा कसैबाट लिनु पर्यो भने सजिलो भयो। अनि हरेकचोटि मुद्रा साट्नु परेन, त्यो झन्झट पनि कम भयो, खर्च पनि, अनि कारोबार छिटो पनि भयो।
हो, बुझे। अब त्यसो भए भोस्ट्रो चाहिँ यो नोस्ट्रोसँग कसरी जोडिएको छ वा फरक छ?
भोस्ट्रो यो पनि इटालियनै हो। यसको अर्थ हुन्छ तपाईँको। ब्याङ्किङमा यसको माने लाग्छ तपाईँको खाता हाम्रो ब्याङ्कमा। फेरि उही उदाहरण हेरौँ, अमेरिकाको ख ब्याङ्कले हैन नेपालको क ब्याङ्कमा नेपाली रुपियाँमा कारोबार गर्न खाता खोल्यो अरे। अब क ब्याङ्कको नजरबाट हेर्दा त्यो खाता चाहिँ भोस्ट्रो खाता हो।
ओहो, ए भनेपछि ठ्याक्क उल्टो, अमेरिकाको ख ब्याङ्कको पैसा तर नेपाली रुपियाँमा हाम्रो क ब्याङ्कमा।
ठ्याक्कै त्यही हो। अब त्यो ख ब्याङ्कले नेपालमा नेपाली रुपियाँमा के तिर्नु पर्यो भने उनीहरूले त्यही खाता चलाउन सक्छन्।
मतलब एउटै खाता जुन क ब्याङ्कको लागि नोस्ट्रो भयो, अमेरिकामा भएको डलर खाता, त्यो खाता ख ब्याङ्कको लागि चाहिँ के भयो त?
एकदम राम्रो प्रश्न हो। क ब्याङ्कको त्यो डलर खाता जुन अमेरिकाको ख ब्याङ्कमा छ, त्यो क को लागि त नोस्ट्रो भयो। तर त्यही खातालाई अमेरिकाको ख ब्याङ्कले हेर्दा उनीहरूको लागि त्यो भोस्ट्रो खाता हो, किनभने त्यो क ब्याङ्कको मतलब नेपाली ब्याङ्कको पैसा उनीहरूसँग छ नि त। त्यसैले एउटै खातालाई दुई नामले चिनिन्छ, कुन ब्याङ्कको नजरबाट हेरिँदैछ भन्ने कुराले फरक पार्छ।
गजब, यो त ऐनामा हेरे जस्तै भयो। तर यस्तो किन गर्नु पर्यो? ब्याङ्कहरूले सिधै एकअर्कालाई पैसा पठाए भइहाल्थ्यो नि, किन यो नोस्ट्रो भोस्ट्रो चाहियो?
कुरो के हो भने नि, यो प्रणालीले अन्तर्राष्ट्रिय भुक्तानीलाई असाध्यै सजिलो र व्यवस्थित बनाउँछ। एकछिन सोचौँ त, हरेक पटक विदेश पैसा पठाउँदा वा पाउँदा मुद्रा सठाई गर्नु पर्यो भने कति झन्झट, कति खर्च, हैन त? नोस्ट्रो भोस्ट्रो खाताले के गर्यो भने ब्याङ्कहरूलाई विभिन्न मुद्रामा पहिले नै पैसा राखेर तयारी अवस्थामा बस्न मद्दत गर्यो अनि कारोबार फटाफट गर्न मिल्यो। अझ ठूलो चित्रमा हेर्दाखेरि यसले पारदर्शिता पनि ल्याउँछ। कुन पैसा कहाँ छ, कुन मुद्रामा छ प्रष्ट हुन्छ अनि सम्बन्धित देशको नियम कानुन मान्न पनि सजिलो हुन्छ।
भनेपछि छोटकरीमा भन्दा म नेपाली ब्याङ्क हुँ भने मेरो लागि नोस्ट्रो भनेको मेरो पैसा विदेशको ब्याङ्कमा, हैन, प्राय विदेशी मुद्रामा। अनि भोस्ट्रो भनेको चाहिँ विदेशी ब्याङ्कको पैसा मेरो ब्याङ्कमा, प्राय नेपाली रुपियाँमा। यस्तै हो त?
हो, बुझ्नको लागि यो तरिका एकदम सरल र ठिक छ। नोस्ट्रो खाताले हामीलाई विदेशमा कारोबार गर्न सजिलो बनायो, भोस्ट्रो खाताले विदेशी ब्याङ्कलाई हामी कहाँ कारोबार गर्न सजिलो बनायो। यी दुवै अन्तर्राष्ट्रिय वित्तीय प्रणालीका एकदमै आधारभूत, नभई नहुने अङ्ग हुन्।
ए, त्यसो भए यसको मतलब के त? यसले हामी जस्तो सामान्य मान्छे अथवा व्यापारीहरूलाई चाहिँ कसरी असर गर्छ त? के फरक पर्छ र?
पर्छ नि, सिधा असर पर्छ। सोचौँ न, यदि यी खाताहरू नहुँदो हो त हामीले विदेशबाट सामान मगाउँदा पैसा तिर्न कति गाह्रो हुन्थ्यो होला, या विदेशमा बस्ने आफन्तले पैसा पठाउँदा पाउन पनि कति ढिलो, महँगो हुन्थ्यो होला। अन्तर्राष्ट्रिय व्यापार त लगभग ठप्पै हुन्थ्यो होला। यिनै खाताहरूको प्रणालीले गर्दा नै त हो नि आज विश्व अर्थतन्त्र यति सहज चलेको। पैसा यताउता गर्न छिटो भएको छ अनि अलि सस्तो पनि। यसले गर्दा व्यापारीहरूले सजिलै सामान ल्याउन पठाउन सक्छन् अनि व्यक्तिहरूले रेमिटेन्स पठाउन र पाउन सक्छन्।
यो एकदमै महत्त्वपूर्ण छ।
सोच्न उत्प्रेरित गर्दै, तर यहाँनिर अर्को एउटा सोच्ने कुरा पनि छ है। विचार गरौँ त, त्यो विनिमय दर, त्यो त सधैँ एकिनास हुँदैन नि होइन, घटबढ भइरहन्छ। अब यी नोस्ट्रो र भोस्ट्रो खातामा राखिएको पैसा, खास गरी विदेशी मुद्राको मूल्य त विनिमय दर अनुसार घटबढ भइरहन्छ। यसले ब्याङ्कहरूलाई कस्तो असर पार्ला, के चुनौती थप्ला? यो जोखिम व्यवस्थापन गर्नु पनि ब्याङ्कहरूको अन्तर्राष्ट्रिय कोष सञ्चालनको एउटा ठूलो पाटो हो। उनीहरूले यसमा सधैँ ध्यान दिनुपर्छ।